काभ्रे र सिन्धुपाल्चोकको सिमानामा पर्ने एउटा रमाइलो गाउँ थियो भन्ज्याङ गाउँ। त्यहाँका एक किसान थिए हरिप्रसाद र उनकी श्रीमती थिइन् हरिमाया। घरमा धन सम्पत्ति, गाई भैँसी, खेतबारी सबै थियो। छोरा रमेश सरकारी जागिरे, तर घरमा कामको चाप धेरै भएकोले एउटा लक्षणकी बुहारीको खोजी भयो। बिहे धुमधामसँग भयो। बुहारी भित्री नाम थियो सुन्तली। सुन्तली हेर्दा बडा सोझी, ठूला ठूला आँखा भएकी, पुष्ट शरीर, काम गर्न सक्ने जस्तै देखिन्थिन्। सासु हरिमायाले छर छिमेकमा फुर्ती लगाइन्। लौ अब त मेरो पालो आयो सुख पाउने। बुहारी त यस्तो लट्टा परेको, काम पनि छिनभरमै सक्ने खालकी ल्याएको छु। तर बिहेको एक हप्ता नबित्दै सुन्तलीको एउटा अनौठो अपरेटिङ सिस्टम बारे घर परिवारलाई थाहा भयो। उनी अल्छी थिएनन्, तर उनको दिमागमा एउटा अनौठो तार जडिएको थियो। उनलाई कुनै काम हरायो भने सुरु गर भनेपछि उनी सुरु गर्थिन्, तर अब पुग्यो बस नभनेसम्म त्यो काम प्रलय आउँदा पनि रोकिँदैन थिइन्। उनको गति पनि स्लो मोसन फिल्म जस्तो थियो, तर निरन्तर। एक दिन शनिबारको कुरा हो। रमेश बिदामा घर आएको थियो। मासु पकाउने योजना बन्यो। हरिमाया भान्सामा व्यस्त थिइन्। उनले बुहारीलाई बोलाइन्, ए बुहारी, ल त यो कचौरामा जिरा, धनियाँ र लसुन छ, त्यो सिलौटामा मजाले मसिनो हुने गरी पिस त, म पसल गएर नुन र तेल लिएर आउँछु। सुन्तलीले हस् आमा भनिन्। उनले सिलौटा अगाडि भैलेटी कसिन्, लोहोरो समातिन्। सुरुमा 10 मिनेट त उनले लोहोरोलाई कसरी समात्ने भनेर मिलाउँदैमा बिताइन्। अनि सुरु भयो पिसाई। यता सासु पसल गइन्। पसलमा गाउँका दिदी बहिनी भेट भए। गफ गर्दा गर्दै देशको राजनीतिदेखि छिमेकीको बाख्रा ब्याएको कुरा गर्दा गर्दै सासूलाई फर्कन 3 घण्टा लाग्यो। सासु घर फर्कदा आँगनमै ग्यार ग्यारको आवाज आइरहेको थियो। लौ बुहारी, अझैसम्म पिसिरहेको हो कि क्या हो भन्दै सासु भान्सामा छिरिन्। दृश्य देखेर हरिमायाको हातको नुनको पोको भुइँमा खसियो। सिलौटामा मसला त केही पनि थिएन। त्यो 3 घण्टामा सुन्तलीले जिरा धनियाँ पिसेर धुलो पारिन्। धुलोलाई लेदो पारिन् र लेदो सुकेर हावामा उडिसकेछ। तर सुन्तली रोकिएकी थिएनन्। उनले खाली सिलौटोमा लोहोरो घोटिरहेकी थिइन्। सिलौटाको बीच भाग खिएर गहिरो भइसकेको थियो। ढुङ्गा नै खिएर बालुवा बनिसकेको थियो। सासु चिच्याई, ए बौले, ए मोरी, तैले के गरेको यो मसला खोइ? सुन्तलीले पसिना पुस्दै निर्दोष अनुहार लगाएर भनिन्, आमा मसला त अघि नै हरायो। हजुरले मसिनो हुने गरी पिस भन्नुभएको थियो। मैले पिस्दा पिस्दा कता गयो गयो, तर हजुर आउनु भएको थिएन। त्यही भएर ढुङ्गा मात्रै भए पनि पिसिरहेको। त्यो दिन मासुमा ढुङ्गाको धुलो मिसाएर खानु पर्यो। ससुरा हरिप्रसादको एउटा मनपर्ने ढाकाको भोटो थियो, धेरै पुरानो र बलियो। एक दिन ससुराले भने, ए बुहारी, यो भोटोको ढाडमा अलिकति मैलो लागेछ, अलिकति साबुन दलेर ब्रस लगाइदे त, म नुहाएर आउँछु। ससुरा बाथरुममा छिरे। सुन्तली धारोमा गइन्, भोटो भिजाइन्। ढाडको त्यो सानो दाग भएको ठाउँमा साबुन दलिन्। अब उनले ब्रस हातमा लिइन्, सर सर गर्दै ब्रस लगाइन्। ससुरा बाथरुममा छिरेपछि दारी काट्न थाले। समय लगाएर नुहाए, करिब 45 मिनट लाग्यो। यता सुन्तलीको काम जारी थियो। उनले भोटोको अरू कुनै भागमा ब्रस लगाइनन्। त्यही एउटा दाग भएको ठाउँमा एउटै केन्द्रबिन्दुमा 45 मिनटसम्म ब्रस घोटिरहन्। ससुरा नुहाएर ल बुहारी भोटोले त भन्दै बाहिर निस्के। सुन्तलीले भोटो निचारेर दिइन्। ससुराले भोटो भिजाएर हेर्दा त ढाडमा फुटबल छिर्ने जत्रो प्वाल परेको रहेछ। दाग त गयो, तर दागसँगै कपडा, धागो र भोटोको अस्तित्व नै गएछ। हरिप्रसादले टाउकोमा हात राखे। ए लाटी, मैले मैलो फाल्न भनेको कि भोटोलाई झ्याल हाल्न भनेको? यो प्वाल के मुसाले खाएको हो? सुन्तलीले भनिन्। हजुरले नि त्यही अलि बढी फोहोर छ, राम्ररी घोट भन्नु भएन। दाग नजाउन्जेल घोटे, दाग गएपछि कपडा पनि गएछ, मेरो के दोष? गाउँमा ठूलो पाहुना लाग्ने दिन थियो। सासूले बारीबाट एउटा 15 किलोको ठूलो फर्सी ल्याइन्। बुहारी, यो फर्सीको बोक्रा ताछेर सानो सानो टुक्रा पारेर तरकारी काट है, म गएँ पूजाको सामान किन्न। सुन्तलीले हस् आमा भनिन्। उनले चपिङ बोर्ड र चक्कु लिइन्। फर्सी ताछिन्, टुक्रा पारिन्। सामान्यता मान्छेले फर्सीलाई 2 इन्चको टुक्रा पार्छन्। सुन्तलीले टुक्रा पारिन्। फेरि उनले सोचिन्, आमाले सानो सानो भन्नु भएको छ। उनले त्यो टुक्रालाई फेरि काटिन्। अझै सानो भयो। सुन्तलीको चित्त बुझेन। उनले अझै सानो पारिन्। सासू एक घण्टापछि आउँदा सुन्तलीले त्यो 15 किलोको फर्सीलाई काटेर चामलको गेडा जत्रो बनाएकी थिइन्। अझै उनले ती साना टुक्रालाई पनि समातेर चिर्दै थिइन्। तरकारी पकाउनु पर्ने फर्सी अब फर्सीको खीर वा हलुवा जस्तो भइसकेको थियो। त्यहाँ टुक्रा भन्ने चिज नै बाँकी थिएन, लेदो मात्र थियो। सासूले निधार पिटिन्। ए भगवान, मैले तरकारीको लागि काट्नु भनेको कि बाख्रोको लागि कुँडो पकाउनु भनेको? यति सानो त कमिलाले पनि काट्दैन होला। सुन्तलीले, हजुरले जति सानो भयो उति छिटो पाक्छ भन्नुभएको थियो नि त। साँझ पख भैँसी दुहुने बेला भएको थियो। त्यो भैँसी अलि डेन्जर थियो, दुहुँदा लात हान्ने। सासूले भनिन्, ए बुहारी, म दुहुन्छु, त आएर यो भैँसीको पुच्छर समात त, पुच्छर हल्लायो भने मेरो मुखमा लाग्छ। सुन्तलीले भैँसीको पुच्छर समातिन् मजाले दुवै हातले। सासूले दुहुन थालिन्। बीचमा सासूलाई फोन आयो। ए बुहारी, म फोन उठाएर आउँछु, तैँले पुच्छर छाड्लिस् नि फेरि, कसिराख है। सासू यति भनेर भित्र गइन्। सासू फोनमा कुरा गर्दा गर्दै छिमेकी कहाँ गइन्। कुरा लामो भयो। उता सुन्तलीले सासूको आज्ञा पालना गर्दै पुच्छर समातेको समाते गरिन्। भैँसीलाई पुच्छरमा चिलायो, हल्लाउन खोज्यो। सुन्तलीले दिँदै दिनन्। भैँसी रिसायो, भैँसी अगाडि बढ्यो। सुन्तली पुच्छर समातेरै पछि पछि घिस्रिन्। भैँसी गोठबाट निस्केर बारीमा गयो। सुन्तलीले पुच्छर छोडिनन्। सासु आमाले नछोड भन्नु भएको छ भन्ने मन्त्र उसको दिमागमा थियो। भैँसी कान्ला मुनि हाम फाल्यो। सुन्तली पनि पुच्छरसँगै कान्ला मुनि। साँझ पख बचाऊ बचाऊ भन्ने आवाज आयो। परिवारका सदस्य टर्च बालेर जाँदा सुन्तली हिलोमा लतपतिएर काँडाले कोरेर रताम्मे भएर पनि भैँसीको पुच्छर बेसरी समातेर बसेकी थिइन्। भैँसी थाकेर लखतरान थियो। सुन्तली पनि लखतरान। हरिप्रसादले सोधे, ए लाटी, भैँसीले मारेको भए के गर्थिस्, छोड्नु पर्दैन। सुन्तलीले रुन्ची स्वरमा भनिन्, आमाले फोन गरेर आउँछु नछोड भन्नुभएको थियो, आमा आउनु भएन, म कसरी छोड्नु? असारको महिना थियो, कोदो रोप्ने सिजन। खेतमा खेतालाहरू थिए। हरिप्रसादले भने, ए बुहारी, तिमी अरू काम गर्न जान्दिनौ, तिम्रो काम चाहिँ त्यो कुनामा बिउ उखालेर मुठा पार्ने अनि मलाई ल्याएर दिने, ल सुरु गर त। सुन्तली खेतको कुनामा बसिन्, कोदोको बिउ उखाल्न थालिन्। उखाल्यो, जरा टकटकायो, मुठा पार्यो, राख्यो। उनको यो काम यति लयमा चल्यो कि हेर्नेलाई आनन्द आउँथ्यो। हरिप्रसाद र अरू खेतालाहरू अलि पर रोप्दै गए। खाजा खाने बेला भयो। सबैले ल खाजा खाऊ भने, तर सुन्तलीलाई कसैले तोकेर खाजा खान आइज भनेनन्। हरिप्रसादले सोचे बुहारी आफै आउँछिन्। सबैले खाजा खाए, सुन्तली आइनन्। हरिप्रसादले सोचे कतै घर गई कि। साँझ पर्यो, पानी पर्न थाल्यो, सबै घर फर्के। घर पुगेर सासूले सोधिन्, अनि बुहारी खोइ त? हरिप्रसाद जससँग भए, लौ मैले त दिउँसोदेखि देखेकै छैन। सबैजना तर्सिए। टर्च लालटिन बोकेर मकैबारी र खेतमा खोज्न गए। ए सुन्तली, सुन्तली भनेर गाउँ गुन्जियो। खोज्दै जाँदा खेतको त्यो कुनामा जहाँ बिहान छोडेको थियो त्यहाँ अनौठो दृश्य देखियो। सुन्तली निर्तुक्क भिजेकी थिइन्। वरिपरि कोदोको बिउको पहाड लागेको थियो। उनी अझै पनि उस्तै गतिमा उखाल्यो, टकटकायो, मुठा पार्यो, राख्यो गरिरहेकी थिइन्। खेतको त्यो गरामा मात्र होइन, कान्ला, साँध र पल्लो घरको साइला दाईको ब्याडको बिउ समेत उखालेर उनले सिधाइसकेकी थिइन्। त्यो रोप्नलाई बिउ बाँकी थिएन, सबै उखालिसकेको थियो। साइला दाईको ब्याड सत्यानाश। ससुराले नजिकै गएर सुन्तलीको हात समातेर रोके। ए बुहारी, के साह्रो मेसिन रहेछस् हौ त त। साइलाले भोलि मलाई गाँस न बाँस बनाउँछ, अब उसको बिउ किन उखालेको? सुन्तलीले काप्दै भनिन्, हजुरले बिउ उखाल भन्नु भएको होइन, यहाँको सक्यो अनि काम रोक भन्नु नै भएन, त्यसैले यताको पनि उखालिदिए। यी घटनाहरू पछि हरिप्रसादको परिवारमा ठूलो बैठक बस्यो। अब सुन्तलीलाई काम कसरी लगाउने? रमेशले एउटा गजबको उपाय निकाल्यो। बजारबाट एउटा सिटी किनेर ल्यायो। नियम यस्तो बन्यो, काम सुरु गर्दा एक पटक सिटी बजाउने, काम रोक्नको लागि दुई पटक जोरले सिटी बजाउने अनि कामको लिमिट तोकिदिने। जस्तै यो धर्कोसम्म खन, यो भाँडो भरिएपछि धारा बन्द गर। अहिले त्यो घरमा सासू हरिमाया घाँटीमा सिटी झुन्डाएर बस्थिन्। बुहारी भाँडा माझ भन्दै सिटी, अनि बुहारी माझ्न थाल्थिन्। भाँडा सकिएपछि सासूले सिटी फुक्थिन्। दुईचोटि सिटीको आवाज।
अनि बुहारी टक्क रोकिन्छिन्। गाउँलेहरू त्यो घरलाई अब रेफ्रीको घर भन्न थालेका थिए। सुन्तलीको सुस्त तर निरन्तर चल्ने हात र सासूको सिटीको तालमेलले गाउँमा रमाइलो पारिवारिक ड्रामा चलिरहेको थियो। जे होस्, काम ढिलो भए पनि घर चाहिँ रमाइलो छ।